Hello guys, it's me Pratik. So I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम ठिकठाक नै छु। सो आज चाहिँ म काम सकेर टक्क घर गएर भात सात दबाएर यसो ओसाका इकेदा सोबुदाई भन्ने ठाउँमा आएको थिएँ। सो अब एकछिन नाइट भ्यू हेर्न आएको। नाइट भ्यू हुन अझ बाँकी नै छ। सनसेट सुरु भयो भने बल्ल अलि रमाइलो देखिन्छ। सो त्यही भएर म चाहिँ एकछिन तल झरेर जङ्गलभित्र यसो हेर्दैछु, जडीबुटी सडीबुटी केही छन् कि छैनन् खोज्न पऱ्यो भनेर हिँडेको। सो हेर्दैछु हिँड्दैछु, पानी नल्याइकन आएछु। अरूभन्दा नि मलाई पिर भनेको पानीको भयो, किनकि मैले फर्स्ट टाइम हो नि त। अनि अघि उकालो आउँदाखेरि चाहिँ मलाई दौ भइरहेको थियो, पानी चाहिन्छ कि जस्तो भइरहेको थियो। फेरि माथि आएर एकछिन बसेको, पानी नचाहिएला जस्तो पनि भयो। सो अब माथि आइसक्यो, फेरि तल जान पनि लाग्छ, 25-30 मिनट जति लाग्ला। सो त्यही भएर म पानी ल्याउन गइनँ। सो म चाहिँ यस्तो जङ्गलभित्र नेपालको याद आउँछ नि त, पर्छ बेला सोर्न गयो बेलाको। सो त्यही भएर म यहाँ जङ्गलभित्र चाल्दैछु। सो म यहाँ जङ्गलमा स्ट्यान्ड लिएको थिएँ, स्ट्यान्ड पनि दुईवटा भिडियो बनाउँदाखेरि बनाउँदा बनाउँदै फ्याट्ट पड्क्यो स्ट्यान्डै दुई टुक्रा। यसो तन्काएको थिएँ, स्ट्यान्ड नै दुई टुक्रा भयो। सो अब भिडियो बनाउने के गराउनु, सो त्यही भएर स्ट्यान्ड नै भएको थियो, त्यत्तिकै हातले समातेर बनाउँछु। टाइम ल्याप्स राख्छु भनेर स्ट्यान्ड खोलेको थिएँ, कस्तो तन्काएको स्ट्यान्ड नै पड्क्यो यार। मलाई अरूतिर होइन, त्यो स्ट्यान्डको भयो। सो अब गोप्रो झिकेर नि गोप्रोबाट टाइम ल्याप्स हाल्न पर्ला भन्दै हो। सो म अब जङ्गलबाट निस्केँ। मेरो जुत्ता लर्किन्छ है, मेरो जुत्ता लर्क्यो भने चाहिँ म यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ। सो अब अहिले सनसेट लाउन बाँकी नै छ। आएको 2 घन्टासम्म वेट गऱ्यो गऱ्यो बस्यो है। सो अब चाहिँ अलिअलि रात पर्दै गइरहेछ, अनि रात परेपछि चाहिँ भ्यू बब्बाल होइन, बब्बाल देखिन्छ। सो सबैजनालाई हेर्दै गर्नु। यसको चाहिँ गेट, यताबाट चाहिँ गाडी आउने बाटो, यताबाट चाहिँ मान्छे आउने बाटो। अझ रात पर्न बाँकी नै छ। अघि भन्दा चाहिँ अहिले अहिले लाइट बल्यो बल्यो जस्तो देखिरहेको, घरहरूमा लाइट बलिरहेको छ। सो यहाँ थोडा पनि कालो कालो आइरहेको छ अँध्यारोले गर्दा। सो अब चाहिँ 7 बजिरहेको छ, 7:30तिर चाहिँ अलि रात पऱ्यो भने चाहिँ अझै उज्यालो नै छ है। सो त्यही भएर चाहिँ अझै झिलिमिली देखिएको छैन। सो गाइज हेर्न सक्नुहुन्छ तपाईँले यहाँको भ्यू। सो म अब यहाँ यत्तिकै बसिरहेको है भिडियो बनाउँदै। सो यहाँको भ्यू चाहिँ क्या बब्बाल छ है, बब्बाल हुन्छ नि, बब्बाल। म चाहिँ यत्तिकै बसिरहेको यहाँ टोपी सोपी काटेर गर्मी भयो अनि म यत्तिकै बसेको। सो अब चाहिँ भ्यू हेऱ्यो,